पछिल्लो समय राजधानीका अधिकांश सडक बिग्रिएको छ। कतै पाइप बिछ्याउने त कतै ढल निर्माण गर्ने क्रम अन्त्य नहुँदा राजधानीवासीले मेलम्चीको पानी भन्दा पहिले टन्न धुलो खानु परिरहेको छ। अब धुलोको असर कतिसम्म पर्न थाल्यो भने यसले राजधानीवासीलाई बिरामी नै पार्न थालेको छ। हुन पनि काठमाडौँमा धुवा र धुलो कतिसम्म छ भने प्रदूषण मापन गर्न भनेर राखिएको यन्त्र नै अत्यधिक प्रदूषणको कारण बिग्रियो। यस्तो अवस्थामा राजधानीवासीको स्वास्थ्य कसरी ठिक होस्? चिकित्सकका अनुसार अहिले अस्पतालमा श्वास प्रश्वास सम्बन्धी बिरामीको संख्या निकै बढेको छ।
अहिले धुलो धुवाले त स्वास्थ्यमा असर पर्ने नै कुरो हो होइन, नपर्ने कुरो त होइन। तर हाम्रो यहाँ अरू ठाउँबाट हेर्दाखेरि काठमाडौँ अपेक्षामा हेर्दाखेरि काठमाडौँमा चाहिँ अलि धेरै नै भएको छ, जसको कारणले गर्दा हाम्रो यहाँ श्वास प्रश्वासको बिरामीहरू धेरै आइराख्नु भएको छ। यो धुलो धुवाले अलिकति राम्रो भइदिएको भए त्यसको कारणले गर्दा हाम्रो यहाँ बिरामीहरू कम हुन्थ्यो होला। सिओपिडीको केसहरू हामीले धेरै हेरिरहेछौँ, जसको कारणले गर्दाखेरि धुलो धुवा र यो धुम्रपानहरू पनि धेरै सहयोग गरिरहेछ यो रोगहरूको लागि।
धुलाम्य सडक, सवारी साधनको बढ्दो चाप तथा फोहोर मैलाका कारण वायु प्रदूषण बढेको छ। वायु प्रदूषणले गर्दा स्वास्थ्यलाई प्रतिकूल असर गर्ने पदार्थहरू श्वास फेर्दा श्वासनली हुँदै फोक्सो तथा रक्त सञ्चार प्रणालीसम्म पुग्ने गर्दछ। चिकित्सकहरूले धुलो र धुवाबाट बच्न मास्क लगाएर हिँड्न तथा तातो पानी मात्र पिउन सुझाव दिएका छन्।
आधारको लागि त यसको लागि त हाम्रो अब वातावरण संरक्षण विभागले नै गर्नु पर्ने हो, तर अब त्यो पनि एउटा समस्या नै भएको हुनाले हाम्रो अब एउटा समाजमा नभएको हुनाले त्यसको लागि हामीले आफ्नै अब निजी नै अपनाउनु पर्ने साधनहरू केही गर्दाखेरि हुन्छ, जसको कारणले गर्दा हामी मास्कहरू लाउने, त्यो ठाउँबाट अलि टाढा भएर बस्ने, त्यस्तोहरू उपायहरू अपनायो भने यसबाट बाँच्न सकिन्छ।
चिकित्सकले सडकमा हिँड्दा पर्याप्त सावधानी अपनाउन सुझाव दिए पनि अहिले राजधानीको धुलोबाट बच्न भने निकै कठिन छ। यसको लागि सामान्य मास्कले धान्ने अवस्था छैन, बरु विभिन्न कारणले खनिएका सडकको निर्माण छिटो सम्पन्न गर्नु वा अल्पकालीन कालो पत्रे वा पानी छम्केर भए पनि धुलो उडाउनै नदिनेतर्फ पर्याप्त सचेतना अपनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा विवेक अर्याल, काठमाडौँ।